दर्शकवृन्द नमस्कार। फेरि पनि यो साइनबोर्डबाट तल्लो फुलबारी घुमिसकेको हामी। अब माथिल्लो फुलबारी, दुईवटा फुलबारी रहेछन्। यता हामी तल्लो फुलबारी घुमिसक्यौँ, अब माथिल्लो फुलबारी जाँदैछौँ। कस्तो रहेछ फुल भिडियो म बनाउने प्रयास गर्ने नै छु। कति टाइम लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। फुल भिडियो बनाउने प्रयास मैले गर्नेछु। अहिलेलाई ठाडै ठाडो डाँडै डाँडो गए पुगिन्छ भन्नुभएको छ यहाँका बासिन्दाहरूले। माथि मन्दिर पनि छ, घेरबार गरिएको छ अनि मूर्तिहरू पनि छन् भन्ने कुरा भएको जानकारी पाएका छौँ यहाँका बासिन्दा अनुसार। अहिलेलाई यहीँ स्टप गर्छु र फेरि पनि भिडियो जोड्ने नै छु है म। तल्लो फुलबारी पर्दो रहेछ, त्यहाँनिर मैले देखाइरहेको छु नाङ्गो ठाउँ अनि रुख पनि भएको अवस्था ठाउँमा त्यहाँ तल्लो फुलबारी पर्दो रहेछ भने हामी जाँदै गएको यहाँ चाहिँ माथिल्लो फुलबारी, फुलबारी दुई ठाउँ रहेछन्। यो पनि यहाँको बासिन्दाबाट जानकारी पायौँ हामीले। हेर्दै गर्नुहोला भिडियो। हामी फुलबारी, माथिल्लो फुलबारी पुगेको पनि भिडियो बनाउनेछौँ। तल्लो फुलबारीको सब भिडियो बनाइसकेको छु मैले, त्यो पनि हेर्नुभएको छैन भने हेर्नुहोला एसकेसी युट्युब च्यानल मार्फत। नामै त फुलबारी, फुल मात्रै छ, यही फुल छ, यही फुल, फुलै मात्र। बाटोघारी पनि फुल, बाटमुनि पनि फुल, जताततै फुलै फुल, फुलै फुल, फुलै फुल। स्वर्गको बगैँचा भन्न पनि सुहाउँछ। फुलै फुल, फुलै फुल। पुरै भिडियो देखाउने छु म यहाँहरूलाई। विश्वको जुनसुकै कुनामा बसेर पनि मेरो भिडियो हेर्नुहोला। कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव भने कमेन्ट मार्फत गर्न नभुल्नुहोला। भिडियो म पुरा बनाउँदैछु माथिल्लो फुलबारीसम्मको। आहा, क्या राम्रो फुल, जताततै हरियाली, फुलै फुल, फुलै फुल, फुलै फुल, फुलै फुल। आहा, क्या राम्रो, क्या राम्रो, क्या राम्रो। तल्लो फुलबारी, क्या राम्रो छ। तल्लो फुलबारी तलै भएकाले त्यहाँबाट धेरै यताउता देख्न सकिएन, तर माथिल्लो फुलबारी अलि उचाइमै भएकाले तराईतिरको आउँदा, तराईतिरका पर्यटकहरू यहाँ आउँदा लेक लाग्न पनि सक्छ। यताउता गाउँ जताकतै माथिबाट हेर्न सकिँदो रहेछ। लेकमा पनि रोड पुगेकै छ, नपुगेको होइन। त्यहाँनिर त्यस्तो त्यस्तो बस्ती पनि छ। जतातिर क्यामेराले भ्याएसम्म देखाएकै छु। फुलबारी, माथिल्लो फुलबारी जाने क्रममै छौँ हामी, बाटामै छौँ। कति समय लाग्छ, भिडियो चाहिँ फुलै हेर्नुहोला भन्न चाहन्छु। त्यति राम्रो चाहिँ छैन है। कस्तो लाग्छ फुलबारी? बाटामै जाने क्रममा छौँ हामी। यताउता यताउता देखाइरहेको छु। टाइम चाहिँ लाग्न सक्छ भन्ने कुरा हो। कति टाइम लाग्छ माथिल्लो फुलबारी जानलाई हेरौँ है त। फुलबारी जाने क्रममै छौँ। बाटामा बोटदेखि आएका छौँ यतै। हेर्न सक्नुहुन्छ हरियाली, रुख, वन जङ्गल। अझै पुगिँदैन। घाम पनि, मौसमको अवस्था हेर्ने हो भने आकाशमा बादल छ, तर पनि गरम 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 भएर पसिना चुहिरहेको अवस्था पनि छ। जताकतै देख्न सकिन्छ। माथिल्लो फुलबारीबाट पनि हामीले जानकारी लिएका छौँ। रुख केसका हुन् केसका कसलाई थाहा छ भन्दै गर्नु होला। मैले देखाइरहेको छु भिडियो चाहिँ त्यति लामो चाहिँ नहोला, छोटै होला, तर पनि मैले फास्ट हिँडेका छौँ। छिट्टै पुग्ने कोसिस चाहिँ हामीले गरेका छौँ। कता हो त फुलबारी? हामी पुग्नै लागेका छौँ। समय चाहिँ कति लाग्न सक्छ फुलबारी र फेरि फुलबारी फुलबारी फुलै फुल फुलै फुल। बयान कसरी गरौँ, बयान गरेर साध्यै छैन। आँखाले भ्याएर क्यामेराले खिचेर पनि नपुग्न सक्दछ।
है बाटो यहाँनिरबाट छ। हामी चाहिँ कता भए पनि हिँडिरहेका छौँ, कता भए उता हिँडिरहेका छौँ। कता हो फुलबारी भनेर बाटो चाहिँ बिराएका छैनौँ। बाटो यही नै होला भन्छौँ, यही नै रहेछ बाटो। हामी कुदिरहेका छौँ, कुदिरहेका छौँ, फुलबारी पुग्नलाई कुदिरहेका छौँ। बाटो ओह्रालो लागेर फेरि उकालो लाग्नुपर्ने रहेछ, त्यस कारणले भिडियो यहीँनिर अहिले स्टप गरेँ। फेरि उकालो कटेर माथि फुलबारी पुग्नै लाग्दा फेरि भिडियो बनाउने छु है त। मैले देखाइरहेको छु फुलबारी अथवा तिनकुने अथवा चैत्यलेक भनेर प्रसिद्ध ठाउँ यो ठाउँ हो। माथिल्लो फुलबारी हामी पुगिसकेका छौँ। यो वास्तविक हो, अवास्तविक एआईले बनाएको जस्तो होइन, वास्तविक नै हो यो फुलबारी। के के छन् हेरौँ, अध्ययन गरौँ, सबैले जानकारी लिउँ। भिडियो मैले बनाएको छु, हेर्न सक्नुहुन्छ। यहाँ फुलबारीमा हामी पुगिसकेका छौँ। लामो हिँडाइपछि घरदेखि 5 बजे आएका हौँ, यहाँ अहिले 12 बजिसकेको छ। धेरै नै हिँड्नुपर्ने हुन्छ। धेरै व्यक्ति आधीबाट वा तल्लो फुलबारीबाट नै फर्किने गरेका हुन्छन्। हामी आज माथिल्लो फुलबारी नै पुगेका छौँ। कस्तो लाग्छ यहाँहरूलाई हेर्न भने सक्नुहुन्छ। ताल लागेको मैले अवस्था देखिन्छ। मन्दिर देखिरहेका छौँ हामीले। ताल लागेको रहेछ अनि घेरबार पनि रहेछन्, देउता पूजा रहेछन् यहाँ। कस्तो लाग्यो? ठुलो रुख, गुराँसको रुख पनि रहेछ, देख्न सकिन्छ। यहाँहरूले देख्नुहोला, हेर्नुहोला। भित्र जान चाहिँ मनाइ रहेछ यहाँ। भित्र के के छ, कस्तो छ हेर्न चाहिँ मनाइ छ। घेरबार लागेको छ। मन्दिर अलि पुरानो पनि रहेछ। चारैपट्टि घेरबार देख्न सकिन्छ हामीले। के के छ, कस्तो छ, हामी अल जानकारी लिएर अगाडि बढ्नेछौँ। पुरा भिडियो मैले पुरा नै बनाउने प्रयास गरेको छु। माथिल्लो चैत्य लेख यानि कि फुलबारी यानि कि तिनकुने भनेर पनि भन्ने गरिन्छ। यो वास्तविक हो, एआई फेक जस्तो होइन। मैले वास्तविक बनाउने प्रयास गरेको छु। यो पनि घेरबार, यहाँ पनि देउता मान्दा रहेछन्, देउता जस्तो ढुङ्गा जस्तो मन्दिर, देउता मान्दा रहेछन्। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँनिर छात्रावासको पनि व्यवस्था रहेछ। हामी छात्रावासतर्फ लाग्छौँ। के कस्तो छ छात्रावास, कति व्यवस्था अनि के कस्तो पानीको व्यवस्था छ कि छैन, हामी छात्रावासतर्फ लाग्ने प्रयास गरेका छौँ। छात्रावास पनि हेरौँ के कस्तो रहेछ। छात्रावास त होला नि होइन, गोठ जस्तो पनि देखिन्छ। के कस्तो छ त, भर्खर भर्खर बनाएको जस्तो पनि देखिन्छ। छात्रावासको अवस्था व्यवस्था रहेछ। पर्यटकहरू आएका र केही खाएका जस्तो पनि देखिन्छ। पारि आगो फुकेको पनि देखिने रहेछ। हेरौँ हेरौँ, अरू पनि हेरौँ। यहाँनिर डुलामा मौरी पनि रहेछ, मौरी खाएका रहेछन् होइन त गाई छ। मैले पुरै भिडियो बनाउने प्रयास गर्नेछु। माथिल्लो फुलबारी वास्तविक हामी पुगेका छौँ त्यहाँ। यहाँ आज तल्लो फुलबारीबाट माथिल्लो फुलबारी, तल्लो फुलबारी अध्ययन गरिसकेर माथिल्लो फुलबारीमा आएका छौँ। यहाँ पनि पूजा गर्दा रहेछन्, पुरै ध्वजा लगाएका छन्, देउताहरू पूजा रहेछन्। तिनकुने यहाँ जताकतै देउतै देउता मान्दा रहेछन्। हामी आज तिनकुने अथवा चैत्यलेक अथवा फुलबारी, माथिल्लो फुलबारी चोत्रामा पनि ध्वजा लागेको देखिन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। मेरो मन्दिर त्यहाँनिर पारी पनि अर्को छात्रावास पनि देखिन्छ। दुईवटा छात्रावास पनि रहेछन् यहाँ। के के छन् त, पुरै भिडियो बनाउने मैले प्रयास गरेको छु। अन्तिमसम्म हेर्नुहोला भिडियो कस्तो लाग्छ यहाँहरूलाई। सब्सक्राइब अनि कमेन्ट पनि गर्न भने नभुल्नुहोला। दुईजना आएका छौँ घुम्नलाई आज चाहिँ हामीहरू। भिडियो नराम्रो हुनसक्छ, के कस्तो भइरहेको छ भिडियो पुरा जानकारी लिने प्रयास मैले गरेको छु। डाँडा काँडा लेक बेसी भन्ज्याङ चौतारी जताकतै देखिरहेको छ, हेर्न सक्नुहुन्छ। रुकुम जिल्ला हो यो, लुम्बिनी प्रदेशको रुकुम जिल्ला भूमि गाउँपालिका वडा नम्बर 7 लेखिएको छ साइन तल बोर्डमा, कति त्यही नै पर्न सक्छ। हेर्न सक्नुहुन्छ दर्शक, पारी वाइफाई अथवा 4G त्यसको टावर पनि देखिन सकिन् हामीले। फुलबारी हामीले देखाइरहेका छु मैले।
वास्तविक हो यो, फेरि अवास्तविक मैले भिडियो बनाएको छैन, वास्तविक हो। एआई जस्तो पनि होइन, यो वास्तविक नै हो। यस्तो प्रसिद्ध ठाउँ कुन कुन ठाउँ छ, कहाँ कहाँ छ यस्तो ठाउँ, यस्तो फुलै फुल फुलै फुल फुलबारी अन्त ठाउँ पनि छ कि छैन? मैले सुनेको भन्दा पनि देखेको चाहिँ यही मात्र हो। हामी तिन पटक पुग्यौँ। तिन पटकसम्म आउँदाखेरि दुई पटक तल्लो फुलबारीसम्म पुगेका थियौँ भने अहिले तिनचोटिमा माथिल्लो फुलबारीसम्म प्रवेश गर्न पाएका छौँ। यहाँका बासिन्दाद्वारा आएका छौँ हामी, सोधखोज गरेर नै आएका छौँ। टावर देख्न सक्यौँ हामीले, तर यो टावर सञ्चालन छ कि छैन भन्ने चाहिँ खासै जानकारी पाएन मैले। देख्न सक्नुहुन्छ फुलबारी। सत्य र तथ्य जानकारी छ दिइरहेको छु मैले। हेर्न सक्नुहुन्छ फुलबारी जताततै जताततै जताकतै देखिन्छ भन्ने कुरो पनि हामीले यहाँका बासिन्दाद्वारा पायौँ। कुन गाउँ हो, कुन ठाउँ हो, हामीलाई पत्तो चाहिँ छैन, तर देखाइरहेको छु मैले। यहाँको साइनबोर्डतर्फ लागौँ। यहाँको साइनबोर्डमा के लेखिएको रहेछ? अब म जाँदैछु साइनबोर्डतर्फ। ओके ओके, आउँदैछु म त्यतै भिडियो नै बनाएर कस्तो चाहिँ हुन्छ त। साटै रहेछ। ल, साट नै रहेछ। के लेखेको छ बोर्डमा पढ्छु म। फुलबारी सामुदायिक वन उपभोक्ता समिति, समितिका निर्णयहरू भनेर बनेको छ। अरू आफै पढ्नुहोला, सबै मैले देखाइसकेँ। ओके, धन्यवाद। अझै बनाएर ल्याउनेछु। डाँडा काँडा हरियाली मन नेपालको धन भने जस्तै डाँडा काँडा देखाइरहेको छु। जताकतै चैते लेकको फुलबारी भन्ने अथवा तिन कुने के भन्छ अघि? तिनचुले अनि चैते लेक फुलबारीको मैले भिडियो अल बनाएँ। तल्लो अनि माथिल्लो दुईवटै फुलबारीको भिडियो मैले बनाएँ। तिन भागमा, तिन खण्डमा भिडियो मैले बनाएँ। अब म एउटा यहाँ छात्रावास पनि रहेछ, एउटा छात्रावास देखाइसकेँ, अर्को छात्रावासतिर लाग्दैछु। अब हामी अहिले फुलबारीमा छौँ। अब जाने भर्खरमा छौँ हामी। त्यहाँनिर बुराँसको रुख पनि एउटा मन्दिर पुरानो पुरानो रहेछ। अनि यहाँतिर गेरबार गरेर यहाँ पनि थानहरू पुग्ने ठाउँ जस्तो रहेछ। अनि यहाँ छात्रावास टाढाकोहरूको लागि छात्रावास, दुईवटा छात्रावास पनि रहेछ। एउटामा अगाडि, यो तलको छात्रावासमा अगाडि हामी हेर्छौँ। हामी अर्को छात्रावास लाग्न गइरहेका छौँ। मन्दिर त पुरानै छ त्यहाँनिर। यो केशको रुख हो, फलेका पनि छन्। यहाँनिर चाहिँ के देउता पुज्ने रहेछन् भन्ने थाहा भयो। घेरबार छ। त्यहाँ तलको छात्रावास सँगै अब हामी अर्को छात्रावास, परको छात्रावासतर्फ लाग्न गइरहेका छौँ। कस्तो छ त्यहाँको छात्रावास है त, हेरौँ है त, बस्न लायकको छ या छैन। हेर्दा त गोठ जस्तै देखिन्छ, के कस्तो छ वहाँ पुग्दाखेरि छात्रावास अलि के कस्तो छ है। हामी पुग्दैछौँ छात्रावास। तिनचुले अर्थात् चैते लेक अर्थात् फुलबारीले चिनिने ठाउँ। यहाँ पनि खै त त्यस्तो बस्न लायक छ या छैन, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी भित्रै पसिसकेको अवस्था। सोत्तर हालिदिएछ नि त, केसलाई हो, मान्छेलाई हो कि केलाई हो?
छात्रावास दुईवटा रहेछन् यहाँ माथिल्लो फुलबारीमा। म चाहिँ बाहिरतिर लागेँ अब चाहिँ। ठिक छ। यतिसम्म आउँदै गर्दा यहाँहरूलाई तिनवटा खण्डमा भिडियो फुलबारीको तल्लो अनि माथिल्लो दुईवटा फुलबारीकै बनाएर राखेको छु युट्युब च्यानल एसकेसीमा। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। तिनवटा भिडियो हेर्नुहोला। तिनचुले अर्थात् फुलबारी अर्थात् चैत्यलेक कस्तो लाग्यो यहाँहरूलाई? कुन कुन ठाउँसम्म पुग्छ भिडियो? रुकुम जिल्लाबाट हो, लुम्बिनी प्रदेश, भूमे गाउँपालिका, वडा नम्बर 7। बिदा हुन्छु। Bye bye, see you tomorrow भनेर म भन्दिनँ, अन्त्य हुन्छु यहाँ मन्दिर देखाएर। पुरानो मन्दिर, तिनले छाएको, तिन खिया लागेको, तर पनि घेरबार भएको। देख्न सक्नुहुन्छ। भित्र जान चाहिँ मनाही रहेछ, ताल लागेको छ। यहाँनिर कस्तो कस्तो हरियो छ, यसलाई के भन्नुहुन्छ तपाईँकोतिर? हाम्रोतिर भन्छ यसलाई ठ्याउले। खै त के ठुलो छ नि भने। अब लास्टमा मन्दिरसँगै, मन्दिर देखाउने सँगै गुराँसको रुख हो यो चाहिँ। तपाईँतिर के भन्नुहुन्छ? लाली गुराँसको रुख हो। भिडियो यति नै। कस्तो लाग्यो?